यो काठमाडौँ त सबै डुबाउ हुन्छ नि त मम्मी भन्नुभयो क्या।
ए हो।
अनि म झस्याङ्ग भएँ, अब म पनि भर्खर जग्गा लिएको होइन, अब डुबाउ हुन्छ भन्नुभयो। अनि यो त साँच्चै हो भने त बर्बाद हुने भयो भनेर नि चस्सै अब भनौँ माछा मासु जाँड रक्सी खाँदै आएको आमाहरू होइन, अनि अब एउटा गृहिणी मात्रै भएर बसेको आमाहरू आज गुरु हजुरको कारणले गर्दाखेरि चाहिँ हामीलाई अब यति धेरै हामीलाई अगाडि बढाउनु भएको छ गुरु हजुरले।
हजुर।
हामीलाई आमाहरू मम्मीहरू अगाडि बढ्नुपर्छ।
हो।
प्रेमवादी संवाद।
दर्शकवृन्द नमस्कार, जय प्रेम। आज प्रेमवादी संवाद कार्यक्रममा हाम्रा हेभेन्ली निर्भाना पाथ नारी सङ्घ नेपालका केन्द्रीय कोषाध्यक्ष तथा सुनसरी जिल्ला शाखाका नारी नेपालका अध्यक्ष आदरणीय प्रेमवादका अत्यन्तै सङ्घर्षशील आमा हुनुहुन्छ लीला राई, उहाँसँग प्रेमवादी संवाद गर्दैछु। स्वागत गर्छु। सेवाङमी जय प्रेम मम्मी।
सेवाङमी जय प्रेम महासचिवज्यू।
हजुर ठिकै हुनुहुन्छ मम्मी?
ज्यू, अहिलेसम्म ठिकै भन्नुपर्छ।
मम्मी, हाम्रो दर्शकहरूलाई अझ हजुरको परिचय राखिदिनुहोस् न।
अब मेरो परिचय भन्नुपर्दा म चाहिँ खास पाँच थर, पहिले चाहिँ नागी गाविस 8 थियो र हालमा चाहिँ अहिले याङरक 6 मेरो माइती घर, मेरो जन्मस्थान।
हजुर। हजुर। जन्म घर।
हजुर, अनि त्यहाँ म जस जन्मेँ र मेरो माइती घर, मेरो बाबा आमा अनि हामी, मेरो भाइ एउटा अनि म एकजना, हामी दुईजना मात्रै मेरो, अनि चारजना हामी फ्यामिली।
हजुर।
त्यहीँ नै अब हामी हुर्क्यौँ बढ्यौँ र हजुर। अनि बाबा चाहिँ मेरो एक्स आर्मी नै हुनुहुन्थ्यो। अनि हामी सानो बच्चाकालमा चाहिँ हामी त्यस्तो स्कुलहरू म गइनँ, एउटा भनौँ न प्याउले भएर त्यस्तो चाहिँ रुने, स्कुल जाँदा रुने अरे।
हजुर।
अनि त्यस पछाडि चाहिँ म जस स्कुलहरू चाहिँ 4 क्लासदेखि एक्जाम भनौँ न एटेन्ड भएँ, त्यहाँबाट चाहिँ पढ्दै आएँ। अब त्यहीँ नै हुर्केँ बढेँ भनौँ न, अहिले याङरक 6मा।
हजुर।
हजुर।
बाबा मम्मीको नाम चाहिँ मम्मी?
मेरो बाबाको नाम बमबहादुर राई, मेरो आमाको सरीमाया राई।
हजुर।
हजुर।
ए, पापा मम्मी हुनुहुन्छ अहिले पनि?
हुनुहुन्न, बितिसक्नुभयो, उहाँ संसार छोडेर जानुभयो।
ए हजुर।
आमा अलि धेरै पहिले नै जानुभयो र बाबा चाहिँ परारको साल, त्यो कोभिड परारभन्दा पनि चरारै भइसक्यो, कोभिड लाग्नुभन्दा जस्ट अगाडि।
हजुर। हजुर।
हजुर।
दाजुभाइ दिदीबहिनी हजुर कतिजना पो भन्नुभयो?
मेरो भाइ एकजना र म, हजुर,
भाइ एकजना। हजुर, दुईजना मात्रै?
दुईजना मात्रै भन्दा पनि कान्छीपट्टिको एकजना बहिनी यहाँ बिर्तामोडमा रहनुहुन्छ र हामी जेठी, मेरो आमा जेठी, अनि दुईजना मात्रै हामी चाहिँ जेठीपट्टिको भनौँ न।
ए हजुर।
हजुर।
भनेपछि अब कान्छी भने पनि जेठी भने पनि हजुर नै हुनुहुँदो रहेछ नि।
हजुर हजुर हजुर
ए हजुर। अनि विवाह गर्नुभयो है, कहाँनिर हजुरको अब नागीमा जन्मेर कता कर्म घर चाहिँ कहाँनिर मम्मी?
हजुर। मेरो कर्म घर चाहिँ भन्नुपर्दा ओएम चोत्रोक भन्छ 1।
पाँच थरकै ओएम।
हजुर, पाँच थरको ओएम 1, पाँच थर जे होस् चोत्रोक भन्छ त्यो मेरो श्रीमानको घर चाहिँ।
हजुर। हजुर।
त्यहाँनिर वैवाहिक जीवनमा जोडिएर गएँ।
ए, अहिले बसोबास चाहिँ धरान 11 है?
हजुर हजुर, अहिले हालमा धरान 11 कल्याणचोक।
हजुर। हजुरको माघी बिहे नै भयो कि?
ज्यू, माघी बिहे नि महासचिवज्यू।
ए हजुर है।
हजुर।
हाम्रो बाबाको नाम चाहिँ?
उहाँको जयप्रसाद राई मेरो श्रीमानको।
हजुर। छोराछोरी कतिजना?
मेरो छोरी एकजना, छोरा एकजना।
ए, सुखी परिवार हुनुहुँदो रहेछ, कस्तो राम्रो मम्मी।
हजुर, भन्नु पर्यो। हजुर।
अनि हजुरले अध्ययन कतिसम्म गर्नुभयो?
अध्ययन चाहिँ खास मैले अघि पनि भने, अब एकैचोटि सानोमा नपढेर एकैचोटि 4मा जम्प गरेर मैले 8सम्म भनौँ न, 8 पनि सुरु मात्रै, त्यहाँदेखि मेरो विवाह भयो, त्यतिकै म त्यति नै सिधाएँ भनौँ न।
हजुर। हजुर। ए हजुर।
हजुर
हजुर, त्यति धेरै पढ्न पाउनु भएन है।
हजुर हजुर, त्यस्तै।
अनि त्यो हाम्रो पाँचथर है, हजुरको जन्म गाउँ पाँचथरको नागी भन्ने गाउँ, अनि बाल्यकाल हजुरको त्यहीँ बित्यो कि?
हजुर, त्यहीँ नै।
नागी गाउँलाई सम्झिँदा, बाल्यकाललाई फर्केर हेर्दा कसरी बित्यो हजुरको बाल्यकाल मम्मी?
बाल्यकाल त अब भनौँ न पहाडको ठाउँमा है, अब एक्लो हामी पनि, भाइ अलिक सानो मभन्दा 7 वर्ष कान्छो, त्यहाँदेखि अब ठुलो खेती अनि अब त्यही घाँस दाउरा त गर्नु पर्थेन हाम्रोमा, वर्ष दिनमा एकचोटि लिने हाम्रो जम्मा गर्ने र घाँस चाहिँ एकदमै वस्तुहरू धेरै वस्तुभाउ, अनि घाँस बढी काट्नुपर्ने, अनि रात दिन ठुलो खेती भएकोले गर्दा खेतालाहरू पुरा अब रात दिन खेताला, अब जस्तै चाडबाडको दिन बाहेक प्राय खेतालै हुने, उनीहरूलाई खाजा बनाउनु यस्तै यस्तै गरेर घाँस काट्नु त्यस्तै गरेर अब भनौँ न अब प्राय स्कुल जानु पनि नभ्याउने के हाम्रोमा, बिजी बिजी हुने, अब गोठालाहरू पनि हुनुहुन्थ्यो र पनि उहाँहरूलाई सघाउनै पर्ने, अनि त्यस्तै गर्दै हुर्क्यौँ भनौँ न।
हजुर। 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 ए।
हजुर
ए हजुर। भनेपछि घाँस दाउरा गोठालो गर्नै पर्यो है बाल्यकालमा।
हजुर, गर्नुपर्ने, हजुर, बाध्यता।
दुःख नै, दुःख भन्दा पनि त्यस्तो खाना लाउनको दुःख त थिएन।
त्यस्तो थिएन, त्यस्तो थिएन।
हजुर। बाबा मम्मीले राम्रैसँगले हजुरहरूलाई त्यो बाल्यकाल पनि हुर्काउनु भयो, बढाउनु भयो होइन?
हजुर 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 हजुर,
हजुर। नागी गाउँमा त्यति बेला कस्तो थियो मम्मी रीतिरिवाजहरू? जाँड रक्सीको प्रचलन त प्रशस्तै थियो नै होला है?
पुरै पुरै जाँड रक्सी त भन्नै पर्दैन, जाँड रक्सीको प्रचलन, माछा मासुको प्रचलन त पुरै ऊ बेलामा बलिभोग पुरै हुने।
हजुर। बलिभोगहरू पनि हुन्थ्यो?
अब यस्तै दसैँको बेलामा अब पित्र गर्ने भनौँ होइन, उँधौली उँभौलीमा पुरा अब होइन, हाम्रो त झन् अब वर्ष दिनमा एक साल चाहिँ भाले त्यहाँ काटिन्थ्यो भने अर्को साल सुँगुर, यस्तो यस्तो खालको हाम्रो चाहिँ पित्र, हामी चाहिँ पित्र गर्दा त्यसरी गर्ने।
हजुर। अँ। हजुर। ए। ठुलै भोज भतेर नै हुन्थ्यो पित्र गर्दा?
हजुर, भनौँ न त्यो कुखुरा काट्दा चाहिँ आफ्नो उहाँहरू बाबाहरू अब ठुल्ठुलो, हामी चाहिँ पाप जेठा माम जेठी, पाप कान्छा माम कान्छी भन्ने छ काका काकीलाई हाम्रो भाषाबाट, अनि उहाँहरूले मात्रै भित्र त्यो मारेको कुखुरा चाहिँ खानुहुन्छ, अनि उहाँ बाहिरको केटाकेटीले अथवा बाहिरकोले चाहिँ खानु हुँदैन भनेर अर्कै मारिदिनु हुने हामीलाई चाहिँ।
उम्, उम्, हजुर।
अनि त्यसरी हाम्रो पित्रको चाहिँ त्यस्तो चलन थियो।
ए। हजुर।
हजुर, अनि
पित्र गर्दाखेरि भाले, सुँगुर के चाहिँ काट्ने चलन थियो हजुर, देख्नुभएको थियो कि थिएन?
हजुर, देखेको भाले भाले काट्ने, अनि त्यहाँदेखि त्यो पनि बास्ने भाले, अनि अरू सानो सानो पनि दुई तिनवटा त्यहाँ काटिन्थ्यो।
ए। हजुर। अँ। ए।
अनि सुँगुरको पालामा चाहिँ एउटा भाले एउटा सुँगुर त्यसरी काटेर भित्र गर्ने, भनौँ न अहिलेको उँधौली उँभौली जस्तो त्यसरी गर्ने चलन थियो।
ए। हजुर।
अनि गाउँमा पनि पुरै चाडबाडमा एकदमै बलिभोग गर्ने चलन थियो।
हजुरलाई कस्तो लाग्थ्यो त्यो बलिहरू चढाउँदाखेरि? त्यस्तो नगरिदिए जस्तो लाग्थ्यो कि लाग्थेन? करुणा भाव, प्रेमहरू हृदयमा त्यो भावहरू आउँथ्यो कि आउँथेन त्यति बेला मम्मी?
थोरै आउँथ्यो, मलाई त्यति धेरै चाहिँ नआउने, थोरै थोरै आउँथ्यो।
हजुर। उम्,
अनि यसरी नकाटे हुन्थ्यो भनेर चाहिँ थोरै चाहिँ आउँथ्यो, माया लाग्थ्यो ना अब बिचरा उहाँको पनि नानीहरू होइन, कुखुराको चल्लाहरू अनि भालेहरू काट्दा उसको सँगै हुर्केको अब साथीहरू त्यसलाई मार्थ्यो, अनि माया त लाग्थ्यो थोरै, तर म धेरै चाहिँ माया नगर्ने, अलिक म त्यति बेला चाहिँ कठोर कठोर थिएँ जस्तो पनि लाग्ने क्या अहिले चाहिँ महासचिवज्यू।
हजुर। अँ। हजुर। उम्, ओहो! हजुर।
अनि थोरै चाहिँ मलाई करुणा भाव लाग्ने नै त्यति बेला। हजुर
ए हजुर है। जाँड रक्सी खाएर मातेर झगडा गर्ने, स्वास्थ्यहरू बिग्रिने गाउँघरमा कतिको थियो मम्मी?
हजुर, त्यस्तो चाहिँ खास थिएन हाम्रो गाउँमा।
हजुर।
मेरो पापा यस्तो खालको हुनुहुन्थ्यो कि जाँड रक्सी खाएर मात्नेहरू चाहिँ यो गाउँमा देख्नु नपरोस्, खाने ठिक्कले खाने, अनि त्यो मातेर लरबरा चाहिँ गरेको म चाहदिनँ भन्नुहुन्थ्यो।
ए। अँ। हजुर।
गाउँको अलिकति मेरो पापा चाहिँ अलिकति भनौँ न उहाँले भनेको कुराहरू सुन्थ्यो भनौँ न गाउँमा।
अँ। साह्रै राम्रो सोचको हुनुहुन्थेछ।
अनि त्यो जुवा तास पनि खेल्नु नदिनु हुने पापाले, जुवा तास खेलेर त्यो ऋणमा परेको अनि यो जाँड रक्सी खाएर लरबरिएको चाहिँ म देख्नु चाहदिनँ,
अँ। अँ।
हो।
खानु ठिक्कले खानु भन्नुहुन्थ्यो पापाले।
त्यो त धेरै सही कुरा हो नि त।
हजुर। अनि अरूले मान्नु पनि हुन्थ्यो गाउँमा।
हजुर।
हजुर
ए हजुर। मम्मी, अब यो एउटा यस्तो संस्कार संस्कृतिमा हुर्किनु भएको, हजुर, यो प्रेमवाद दर्शनमा चाहिँ यस्तो ठुलो जिम्मेवारी पनि, अनि कसरी चाहिँ प्रेमवाद दर्शनमा आउनुभयो, गुरु हजुरलाई कसरी भेट्नुभयो त?
हजुर। यो मैले एउटा भनौँ न माङले मलाई जुराउनु भयो होला, माङलाई म अघि नै धन्यवाद दिन्छु।
हजुर।
किनभने मलाई उहाँ पहाडमा जुन बेला म सानो थिएँ मलाई भित्रैबाट एउटा शास्त्रको याद आउँथ्यो, कोनि किन हो कोनि, सायद अहिले हामीलाई यो निस्वी पाउनुको लागि होला कि जस्तो पनि लाग्ने अहिले चाहिँ।
हजुर। ए हजुर।
ऊ बेलामा मैले एक्लै बस्दा पनि हाम्रो घरमा चाहिँ 6-6 महिनामा बाहुन पढाउने चलन थियो भित्र गरे पनि।
अँ। हजुर।
अनि अरू गाउँमा पनि अब सुनुवारहरू बढी हुनुहुन्छ, सुनुवार, तर उहाँहरूलाई चाहिँ सुनुवार भन्दा राई सुनुवार भनेर मात्रै चिनिन्छ है अहिले, त्यसरी भन्दो रहेछ।
ए
अनि सुनुवार, लिम्बू अनि छेत्री बाहुन बढी भएको गाउँ हो मेरो चाहिँ।
हजुर।
त्यसरी रहँदाखेरि अब उहाँहरूले चाहिँ पुरै अब 13 दिन बाँड्ने, यस्तो वेद शास्त्रहरू पढ्ने र हाम्रोमा त्यो बाहुन पढ्नु आउनुहुँदा पनि बाहुन बाजेले अब त्यो भनौँ न वेदहरू लिएर आउनुहुने, अनि हाम्रो पनि त होला नि भनेर त्यो चासो एकदमै मलाई लागेको थियो भित्रैबाट।
हजुर।
तर मैले त्यो पाइनँ। अब सुनिन्थ्यो यता कहाँ खोटाङ भोजपुरतिर चाहिँ ठुलो राई गाउँ छ अरे भनेको सुनेको थिएँ। अनि सायद त्यता होला भनेर मनमा नै, म कसैलाई पनि भनेको थिइनँ, अनि मनमा नै सोच्थेँ। अनि पछिबाट म बाहिर जस फ्यामिली भएर हङकङ गएँ। हङकङमा पनि धेरै साथीहरू थियो, ठाउँ ठाउँको साथीहरू जोडियो, नम्बर्नीहरू, अरू बहिनीहरू, दिदीहरू। र पनि त्यहाँ मैले सोध्थेँ कि यस्तो किराँतको एउटा हाम्रो राईहरूको भनौँ किराँतको एउटा किताबहरू छ कि छैन तपाईँहरूकोमा भनेर सोद्धाखेरि उहाँहरूले छ साधुहरूको भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यो त्यतिकै भयो। म फेरि फ्यामिली आएँ। अनि फेरि पछाडि चाहिँ त्यो किताबको मलाई चासो भइराख्ने क्या, किन हो किन। अनि त्यो चासो भइराख्दाखेरि म फेरि पछाडि हङकङमा आइडीमा गएको थिएँ। त्यति बेला पनि धेरै साथीहरू जोडिँदा मैले त्यही कुरा राखेँ साथीहरूसँग, बहिनीहरूसँग पनि राख्दाखेरि छ साधुहरू हामी भन्दा, अनि त्यो साधुहरू अनि तपाईँहरूको किताब चाहिँ कस्तो छ भन्दा चाहिँ हाम्रो चाहिँ सायद हिन्दू होला या के हो, हाम्रो चाहिँ गुरु उता इन्डियातिरको भन्नुहुन्थ्यो।
हजुर।
अनि त्यतिकै मैले त्यो त्यतिकै छोडिदिएँ। प्रचारहरू धेरै अरू अरू पनि पाउँथेँ, बाइबलहरूको पनि पाएँ, तर मैले त्यति मनमा छिरेन। थुप्रै मैले लिएँ, तर त्यो अब जुरेको हुनुपर्ने रहेछ कि महासचिवज्यू। अनि त्यहाँबाट म हङकङमा आइडीमा गएर पछाडि चाहिँ म आएँ।
हजुर।
नेपाल आउँदा चाहिँ जस हाम्रो गुरु हजुरको प्रचार हुँदै रहेछ भनौँ न, यहाँ प्रचार हुँदै रहेछ।
त्यो कति सालतिरको कुरा मम्मी?
त्यो चाहिँ भनौँ न कति साल भनौँ भने एक भनौँ त्यो जे 97, इङ्ग्लिसको चाहिँ 97 साल, 98, 99 सालतिर रहेछ इङ्ग्लिसको, नेपालीमा यति भन्नु मलाई अहिले आएन।
हजुर। 55-56 सालतिर हो कि?
त्यस्तै।
हजुर।
अनि भनौँ त्यस्तो बेलामा चाहिँ अनि त्यहाँदेखि म नेपाल आउँदा चाहिँ प्रचार, अनि मैले सुने सुरुमा एकजना बहिनीले कुरा गर्नुभयो, हाम्रो राईको एकजना गुरु आउनुभएको छ अरे भनेर भन्नुभयो।
हजुर।
अनि कसो गर्नुपर्छ त त्यहाँ लाग्दा जाँदा भनेर भन्दाखेरि त्यो मलाई पनि थाहा छैन, तर आउनुभएको छ अरे। त्यहाँ लागि पर्दा चाहिँ माछा मासु अनि यो जाँड रक्सी खानु हुँदैन अरे भनेर कुरा सुने।
हजुर।
ओहो, अब म त माछा मासु खाने, अब कसो होला नि भने त्यो कुराहरू त्यतिकै हुँदा हुँदै म फेरि रिटर्न भएँ हङकङतिरै।
हजुर।
पछि अनि त्यति बेला त्यो रिटर्न भएँ भन्दा पनि जस्ट अगाडि चाहिँ मलाई एकजना दिदीले प्रचार ल्याइदिनु भयो। प्रचार भन्दा पनि क्यासेट दिनुभयो र फागुनन्दको एउटा अमरवाणी दिनुभयो दिदीले। अनि भनौँ मानवको उत्पत्ति क्यासेट अनि राष्ट्रिय अखण्ड क्यासेट दुईवटा दिनुभयो।
हजुर।
त्यति लगेर म हङकङ गएँ। अनि उहाँ पनि अनि बजाउँथेँ, तर त्यो जुरेको हुनुपर्ने रहेछ क्या महासचिवज्यू।
हजुर।
अनि त्यहाँ कोठामा बजाउँथेँ, तर मलाई भित्रबाट नछिर्ने त्यो शब्दहरू। अनि कोठामा बस्ने मेरो नम्बर्नीको बाबाले चाहिँ भन्नुभयो, नानी छोरी यो जुन क्यासेट लाएको छौ यो क्यासेट चाहिँ मा चाहिँ बोल्ने मान्छे धेरै महान हुनुहुन्छ भनेर भन्नुभयो काकाले। फेरि पनि मलाई त्यो कुराहरू अलिकति चस्स त भयो, त्यति गइरिनँ किनभने समय पनि नहुने, उहाँ काममा हिँडिराख्नु पर्ने।
हजुर।
अनि फेरि म 15 महिना 16 महिना बसेर फेरि नेपाल आएँ। नेपाल आउँदा त्यति बेला निकै गुरु हजुरको प्रचार चलेको रहेछ धरानमा।
हो।
अनि म असोज कार्तिक मङ्सिरमा मेरो मुनिबाट बस्ने एकजना दिदी हुनुहुन्थ्यो। दिदीले चाहिँ मङ्सिर महिनामा लाग्नु भएको रहेछ। अनि दिदीले भन्नुभयो उहाँ हिँडिराख्नु हुने, कहाँ जानुहुन्थ्यो के हो भनेर चासो चाहिँ हुने मनमा, तर सोध्थिनँ मैले, ऊ पनि समय नहुने। तर हाम्रो यहाँ हिँड्नु हुँदो रहेछ के, अब यहाँ हाम्रो प्रेमवादमा लाग्नु भएको रहेछ, अनि उहाँ हिँडिराख्नु हुँदो रहेछ। अनि उहाँले भन्नुभयो एक दिन, बहिनी गुरु हजुर हाम्रोमा आउनुहुँदैछ होइन, अनि कहाँ आउनुहुँदैछ दिदी भन्दा यहाँ हाम्रो मेरो घर तलतिर देवीथान भन्छ त्यहाँनिर गुरु हजुर आज आउनुहुँदैछ, जानुपर्छ है भन्नु। अनि के लगेर जानुपर्छ भन्दाखेरि केही पनि लानु पर्दैन, लानु सक्दा माला राम्रो फुलै लाँदा पनि भयो, त्यतिकै जाँदा पनि केही भन्नुहुन्न भन्नुभयो। अनि गयौँ त्यहाँनिर। तर त्यो यति गते भनेर चाहिँ मैले अहिले बिर्सेँ भनौँ, भुलेँ। अनि त्यहाँनिर मैले गुरु हजुरलाई देवीथानमा फर्स्ट भेट गुरु हजुरको
ए, यहीँ धरानमा?
धरानको यो भनौँ कल्याणचोक मुन्तिर धरान 18 पर्छ देवीथान, त्यहाँनिर।
हजुर।
अनि गुरु हजुर अनि आउनुभयो। अनि तर मैले त्यो जस क्यासेटको र उहाँ गुरु नै हुनुहुन्छ भनेर त्यति बेला मैले कन्सेप्ट गरिनँ। तर पछि चाहिँ कुरा गर्दै लाँदा उहाँ हुनुहुँदो रहेछ। अनि आउनुभयो, त्यहाँनिर कार्यक्रमहरू राख्नुभयो गुरु हजुरले। अनि त्यहाँनिर फर्स्ट भेट चाहिँ त्यहाँ भएको सचिवज्यू।
ए, पहिलो दर्शन देवीथानमा भयो।
हजुर हजुर, देवीथानमा।
त्यति बेला उहाँले कस्तो वचनहरू गर्नुभएको थियो, याद छ मम्मीलाई?
गुरु हजुरले त्यो दिन चाहिँ कस्तो अब भनौँ न गुरु भेटेपछि मेरो भनौँ न अर्कै भयो, मेरो भित्रैबाट एकदम भनौँ न कस्तो खुसी भएँ त्यो समयमा। अनि उहाँले चाहिँ त्यो दिन हार्मोनी लिएर चाहिँ बजाउँदै भन्नुभयो गुरु हजुरले चाहिँ आज म फर्स्टमा चाहिँ साइमी क्लास चलाउँछु, अनि दोस्रोमा चाहिँ अब म केही कुरा भन्छु भन्नुभयो।
हजुर।
अनि म त फर्स्ट भेट हो गुरु हजुरको। अनि साइमी क्लास त्यहाँ गर्नुभयो गुरु हजुरले। साइमी क्लास गर्दाखेरि चाहिँ कम्पहरू आउने रहेछ। अनि कतिजना साइमीहरू हुनुहुँदो रहेछ, ड्रेसहरू लाउनु भएको थियो, के हो कसो हो। म चाहिँ माथि सिँढीमा बसेँ, तर म जाँदा धेरैजना लगेर गएको थिएँ जाँदाखेरि।
हजुर। ए।
अनि त्यो क्लासमा चाहिँ कोही अब भिजन देख्ने, कोही के के देख्ने आमाहरू माइतीहरू बस्नुभएको थियो। अनि म चाहिँ मासतिर बसेँ। अनि गुरु हजुरले त्यो दिन विशेष गरेर त्यही अब होइन यो साइमी भनेको यस्तो हो, एउटा भनौँ न एउटा साइन्सले पत्ता नलागेको चिजहरू यहाँबाट लाउने छ, धेरै गहिरो गहिरो भाषाहरू शब्द उहाँहरूले बोल्नुहुनेछ भनेर भन्नुभयो।
अँ।
अनि त्यहाँदेखि धेरै शब्द चाहिँ मैले मनमा राख्न सकिनँ, जस्ट फर्स्ट भेट हो। अनि त्यहाँदेखि म धेरै भन्दै लानेछु र आज चाहिँ म भोलि म यो हाम्रो स्वास्थ्यको लागि खानपिन कसरी पकाउने म त्यो कुराहरू दिन्छु, मम्मी बाबाहरू तल शिला मम्मीकोमा झर्नुहोस् भनेर भन्नुभयो होइन। अनि म यति खुसी भएँ, आहा खानेकुरो पनि पकाउनु सिकाउनु हुने रहेछ गुरु हजुर, कस्तो राम्रो।
ए।
मैले खोजेको चाहिँ एउटा महामानव महा अब भगवान् भेटेछु जस्तो लागेर म यस्तै त्यो दिनदेखि मैले गुरु हजुरलाई एकैछिन पनि छोड्नु नमन परेको कि एकछिन पनि गुरुलाई उहाँको यस्तो महान बानी रहेछ, यस्तो कुरा गर्नुहुने रहेछ, उहाँलाई चाहिँ मैले छोड्नु हुँदैन र उहाँको एकछिन पनि त्यो कार्यक्रम छुट्यो भने म त्यो शब्दहरू छुट्छ होला जस्तो लाग्ने कि।
हजुर।
अनि त्यहाँनिर त्यस्तो फर्स्ट
हो, त्यहाँदेखि निरन्तर हुनुहुन्छ होइन?
हजुर।
हजुर।
अनि भोलिपल्ट पनि शिला मम्मीकोमा कार्यक्रम भयो, शिला मम्मीकोमा गयौँ। त्यो उहाँले भन्नुभएको कामहरू भनौँ न दिनुभएको वचनहरू सुनाउनु भयो, खाना पिन पकाउँदा तरकारी पकाउँदाको कुराहरू सबै होइन, हामीले के जानेको रहेछौँ र होइन, त्यो धेरै धेरै उहाँले बताउनु भयो।
ए। अँ।
अनि त्यहाँ पनि त्यो दिन पनि खुसी भयौँ। अनि हामी सबैजना खुसी भयौँ। मैले लगेको आमाहरू दिदी बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि खुसी हुनुभयो होइन।
हजुर।
एकजना चाहिँ इमानसरी आमा नै हुनुहुन्छ। हजुर।
ए हजुर।
अनि त्यसरी त्यस्तो त्यस्तो भयो।
त्यो साइमी ध्यान चलाउनु भयो भन्नुभयो, हजुरहरू पनि बस्नुभयो त्यो ध्यानमा?
हजुर। त्यो दिन चाहिँ म बसिनँ महासचिवज्यू, अलिक हजुर अब रमित भन्नै पर्दा गुरुजीले क्लास चलाउनु भयो अनि म चाहिँ सिँढीमा बसेँ।
ए रमिता हेर्नुभयो। अँ अँ
अनि अरू चाहिँ कम्प आउँदा मलाई डर लाग्यो कि महासचिवज्यू।
ए पुरै कम्पहरू पुरा आउँथ्यो?
कम्प पुरा कम्पमान भएर दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ गर्न थालेपछि म चाहिँ उतापट्टि सिँढीमा बसेँ।
अँ
ओहो मलाई पनि बा कम्पमन हुन्छ भनेर मलाई अलिक कस्तो होइन फिल भयो।
ए
अनि अलिक माथि माथि सरेर सिँढीमा माथि टुप्पामा पुगेर हेरेँ, हेर्नु चाहिँ अनि डर लागिरहेको थियो।
अँ ए
अनि म खास त्यहाँ बसिनँ तल चाहिँ।
हजुर। त्यो कम्प आउनेहरूबाट केही कुराहरू पनि हजुरले सुन्नुभयो त्यति बेला?
हजुर त्यस्तो उहाँहरूले भन्नुहुन्थ्यो अब गुरुजीले सायद डोराउनु भएको रहेछ त्यो दिन, अब मलाई त्यति अब गइरिनँ म।
हजुर।
अनि गुरुजीले भरे सक्नुभयो त्यो साइमी डोराएर सक्नुभयो पछाडि उहाँहरूले भन्नुभयो म हिमालमा पुगेँ होइन, म माथि कस्तो राम्रो फुलहरू देखेँ भन्नुभयो।
ए
कसैले कसैले कस्तो राम्रो पानीको सँगसँगै छाँगाहरू मैले देखेँ गुरुजुर भनेर कति कोही चाहिँ होइन अब मैले नराम्रो काम गरेर होला म दुःख पाएँ गुरुजुर भन्दै रुनुभयो कोही कोही चाहिँ यसरी भन्नुभएको थियो।
ए हजुर हजुर।
हजुर।
त्यहाँबाट हजुरहरू निरन्तर हुनुहुन्छ यो प्रेमवादको यात्रामा। गुरु हजुरले दिनुभएको ज्ञानहरू सिक्दै अरूलाई पनि डोराउँदै हिँड्नु भएको छ। एकदमै महान यात्रामा निरन्तर नै हुनुहुन्छ लीला मम्मी। र गुरु हजुरसँग त्यहाँदेखि अन्य प्रोग्रामहरूमा पनि हिँड्नुभयो हजुरहरू?
ज्यू हिँड्यौँ महासचिवज्यू। अब भोलिपल्टसम्म चाहिँ म अब अभिषेक भएको थिइनँ।
ए हजुर।
अनि त्यसको पछाडि चाहिँ अनि अब शिवकुमारी मम्मीबाट चाहिँ म अभिषेक भएँ।
ए
2061 साल जेठको 32 गते म अभिषेक भएँ।
अँ ए अँ
त्यसको पर्सिपल्ट सायद होला मैले उहाँलाई बोलाएँ। अनि त्यहाँ उहाँ नै हुनुहुन्थ्यो प्रायः यो धरानमा प्रचार गर्नुहुने शिवकुमारी नाना। अनि त्यहाँदेखि अब उहाँको बहिनी दिलमाया हाम्रो चेली हुनुहुन्थ्यो। अनि शिवकुमारी नानालाई नै बोलाएर मैले अनि अभिषेक गरेको जेठको 32 गते 61 सालमा गरेँ।
ए हजुर।
अनि सुरुमा मेरो छोरीलाई अभिषेक गराएँ।
अँ
अनि त्यहाँदेखि म मेरो छोरी चाहिँ 61 साल 28-29 गते कता हुनुपर्छ मेरो छोरीलाई पहिले लाएँ।
हजुर।
त्यहाँदेखि म पसेँ, म मेरो छोरा पस्यौँ।
ए
त्यहाँदेखि भनौँ न अब त्यहाँदेखि सायद अब मलाई कस्तो लाग्ने, अब त्योभन्दा पहिले म नहिँडेर होला सायदै त्यति कुराहरू अब यो कार्यक्रमहरू गुरुजीको भइराखेको मलाई त्यति अब जानकारी नभएर हो या कोही हो थाहा थिएन।
हजुर।
तर त्यहाँदेखि मलाई एउटा प्रेमवादको साँच्चीकै भन्नुपर्दा एउटा ढोका खोले जस्तो लाग्यो क्या।
ओ
दिनै त्यहाँदेखि कार्यक्रम भन्नुभयो गुरुजीले।
अँ
म 32 गते अभिषेक भएँ भने 2 गते बेलबारीमा कार्यक्रम थियो, त्यहाँ आउनुपर्छ भन्नुभयो।
ए हजुर।
तर म त्यहाँ जान सकिनँ, अब कार्य आफ्नै व्यवस्थाले होला, व्यस्तताले। अनि त्यहाँ 2 गते भने 4 गते पेल्टीमारी उद्घाटन, अनि त्यहाँदेखि 5 गते यो टिमाईमा होला कार्यक्रम, दिनै जस्तो के। अनि गुरुजीले भनिसिनुहुन्थ्यो। अनि आफूलाई चाहिँ कस्तो फेरि त्यो कार्यक्रममा एकदमै नछुट्नु मन लाग्ने। अनि हिँडेको हिँडेकै 10वटा गाडी लानुपर्छ मम्मी बाबाहरू भन्नुहुन्थ्यो। अनि हामी मम्मीहरू पनि अब अरू पनि केही नयाँ नयाँ हुनुहुन्थ्यो, पुरानो मम्मी नयाँ मम्मी बाबाहरू सबै भएर साँच्चीकै 10वटा गाडी हामीले छुट्यायौँ न। 10वटा 10वटा गाडी माग्ने लाउँदै हिँड्थ्यौँ हामी प्रेमवादको झन्डा लाउँदै।
ए हजुर। अँ
अनि त्यहाँदेखि 10वटा गाडी लाँदै त्यहाँदेखि दिनै पछि हाम्रो कार्यक्रम भइरह्यो त्यति बेला।
ए
अनि त्यहाँदेखि त्यहाँबाट टिमाईमा, त्यहाँदेखि खुजुनाबारीमा, गोलढापमा, फेरि पछाडि पथरीमा, यस्तो प्राय कार्यक्रम भइरह्यो।
ए
अनि त्यसमा हामी निरन्तर नै महासचिवज्यू।
हजुर।
अनि त्यहाँदेखि 5 थर हाम्रो फिदिममा पनि भयो कार्यक्रम, त्यहाँ पनि गयौँ हामी।
अँ
अनि त्यस्तो त्यस्तै हिँड्दै अब निरन्तर नै भन्नुपर्छ नि महासचिवज्यू।
हो।
हजुर।
त्यो त्यति बेला गुरु हजुरको भविष्यवाणीहरू पनि हजुरहरूले सुन्ने मौका पाउनुभयो होला सायदै।
के के याद छ मम्मीलाई गुरु हजुरले गर्नुभएको भविष्यवाणीहरू?
भविष्यवाणी त अब धेरै नै गर्नुभएको। अब हजुर, विशेष सुनेको चाहिँ मैले काठमाडौँमा 63 सालमा हो।
आफैले पनि सुन्नु भएको होला हैन? हजुर।
म पनि त्यहाँ मेरो छोरी कलेज पढ्थ्यो र म पनि त्यहाँ जाँदाखेरि गुरुआजुले भन्नुभयो, त्यति बेला पदम कुमारी मम्मीको, काठमाडौँ पदम कुमारी मम्मीको घरमा सेमिचुङ थियो।
हजुर।
त्यति बेला अब गुरुआजुले भन्नुभएको अरू प्राय धेरैजना थिएन, युवाहरू सबै प्रचारमा हिँड्नु पर्थ्यो, हामी पनि प्रचारमा जान्थ्यौँ। तर त्यो बेला चाहिँ गुरुआजुले त्यो पदम कुमारीको जस मम्मीको तल्लोपट्टि चाहिँ एउटा खाली जग्गा थियो, यहाँ हामीले एउटा केही दोकान खोल्नुपर्छ मम्मी भन्नुभयो, तर केही समयको लागि अनि भन्नुभयो। अनि मैले यता यो घटीकुलोमा चाहिँ एउटा जग्गा लिएको थिएँ।
हजुर।
अनि त्यो जोड्दै अनि गुरुजीले भन्नु मम्मीको जग्गा त्यहाँ छ नि भन्नुभयो। हजुर भने। भन्दाखेरि चाहिँ गुरुजीले के भन्नुभयो भने पछि यो काठमाडौँ त सबै डुबाउ हुन्छ नि त मम्मी भन्नुभयो क्या।
ए हो।
अनि म झस्याङ्ग भएँ, अब म पनि भर्खर जग्गा लिएको होइन, अब डुबाउ हुन्छ भन्नुभयो, अनि यो त साँच्चै हो भने त बर्बाद हुने भयो भनेर नि चस्सै अब भनौँ न मेरो अब हृदय हो जो अब त्यहाँ भर्खर लगानी गरेको भनेर सोचेँ। अनि पछि त यो सबै डुब्छ नि मम्मी, अब यो काठमाडौँ त डुब्नेवाला छ, पछि त सबै नै यहाँ दुःख हुन्छ, यहाँको बस्तीहरूलाई धेरै गाह्रो हुन्छ मम्मी भन्नुभयो। अनि त्यो चाहिँ एउटा भविष्यवाणी एकदमै मलाई, अनि त्यो जुन कुराले अब अहिले यसपालि होइन, अब यसपालि त्यहाँ धेरै अब त्यहाँको भनौँ न जनताहरूलाई सबैलाई दुःख, कति रुवाबास भयो, दुःख भयो बिचराहरू, अनि त्योहरू हुँदाखेरि हुने रहेछ भन्ने अनि लागेको छ सचिवज्यू।
हजुर। हो हो। हजुर, त्यो एउटा
हजुर
आजभन्दा निकै वर्ष अगाडि 63 सालमा बोल्नुभएको काठमाडौँ डुबाउ भन्छ है।
हजुर, 63 सालमा ज्यू। हजुर हजुर,
यो अब 81 सालमा त त्यो सामान्य होला, अझ
भएरै छोड्यो। हजुर
अब त्यो दिनहरू त अझ आउने नै छ।
हजुर।
अन्य बाणीहरू याद छ मम्मीलाई के के उहाँबाटै कुरा हजुरले सुन्नुभएको चाहिँ?
अब मेन चाहिँ त्यो हो। अनि अब अरू बाणी त थुप्रै छ नि, अब धेरै धेरै होइन, सुनामीहरू आउँछ, अब सुनामीहरू आउनेछ भन्दा अब आएर पनि छोड्यो होइन, भइरहेको छ घटनाहरू।
हजुर। हजुर।
अनि भूकम्पहरू आउँछ भनेर भनिराख्नु भएको नभन्दै होइन, 72 सालमा विशाल भूकम्पहरू, अब त्यहाँ भूकम्पले सारा मानवहरूलाई रुवाबासी भयो, घर अब आफ्नो आफ्नो सन्तान भनौँ न परिवारविहीन हुनुभयो कति, त्योहरू धेरै धेरै उहाँको भविष्यवाणी ठाउँ ठाउँमै गर्नुभएको छ।
हो
तर अब यति गते उति गते भन्ने चाहिँ मैले ठिमाइनँ।
हो।
जहाँ पनि उहाँले हामीले त्यो प्रवचन सुन्दाखेरि शब्दमा उहाँले दिइराख्नुहुन्छ, भूकम्प अब भनौँ अब सुनामीहरू त्यो धेरै धेरै यस्तो कुराहरू, भोकमारीहरू लाग्ने होइन, यस्तोहरू भनिराख्नु भएको छ।
हजुर हजुर। हजुर।
उहाँको त्यो भविष्यवाणी त जहीँ पनि हुन्छ, तर हामीले त्यो कन्सेप्टमा कतिपय राखिन्छ कतिपय राखिँदैन होइन, तर त्यो पुगेरै आइरहेको छ महासचिवज्यू।
हो। हजुर हजुर।
हजुर।
प्रेमवादको दर्शनलाई एउटा जिम्मेवारी लिएर हिँडिराख्नुहुने एक हाम्रो प्रेमवादी योद्धा आमाको रूपमा पनि उठ्नु भएको छ हजुर है। नारी आमाहरूलाई नेतृत्व दिइरहनु भएको छ। अहिले के गरिरहनु भएको छ नारी सङ्घ नेपालले मम्मी?
अब महासचिवज्यू खासै अब त्यस्तो उपलब्धि पहिले पहिले गऱ्यौँ। अब केन्द्रीय नारी सङ्घमा भनौँ न अब कति जानेर कति नजानी पनि एउटा बस्नु अब यहाँ पर्यो भनौँ न, बस्यौँ।
हजुर।
अब कोषाध्यक्ष खासमा त्यत्रो अघि नै मेरो शिक्षाले पनि बताइराखेको छ, त्यत्रो योग्य व्यक्ति त होइन, तर पनि अब मैले पनि सोचेँ अब जिम्मेवार आफूले होइन, जे जति गल्ती नगर्नु, अब आफूले जिम्मेवार पाएको भरिसके सक्दो कोसिस गरेर गर्नु भन्ने मेरो मनबाट आयो।
हजुर।
अनि म पनि कोषमा रहेँ।
हजुर।
अब गर्दै जाँदा अब यहाँसम्म आइपुग्यौँ। र अब यो सुनसरी जिल्लामा पनि म सहकोषमा चाहिँ पहिलेदेखि नै बसेँ।
ए
बाँची कुमारी मम्मी हुनुहुन्थ्यो पहिले, उहाँले पनि मलाई सहमा राख्नुभयो, तर म कोषै चलाएर सुनसरी जिल्लामा पनि बसेँ होइन।
हजुर।
जानी नजानी महासचिवज्यू अब अहिले म 61 62 61 सालमा पछि म त्यो 61 सालकै साधारण सभाबाट म सहकोष अध्यक्ष यहाँ जिल्लामा बसेँ। तर त्यो जिम्मेवार चाहिँ मैले नै अब लिएर आएँ भनौँ न यहाँ, र धेरै वर्ष पनि सम्हालेँ। अनि त्यहाँदेखि अब सम्हाल्दै जाँदाखेरि फेरि केन्द्रको पनि बस्नु एउटा रहर भन्दा पनि भनौँ न अब त्यस्तै पर्यो, बस्नु पर्यो। र हामी अहिलेसम्म गर्दैछौँ र लटरपटर धेरै धेरै त्यस्तो हामीसँग हुँदैन आयस्रोत।
हजुर।
अब त्यही यसो दिदीबहिनीहरू भेला भयो, केही गर्नु पर्यो भने दिदीबहिनीले सल्लाह गर्यो। अनि खास हालमा चाहिँ अब त्यस्तो छैन हाम्रो कार्यक्रमहरू, अब थोरै थोरै छ भनौँ न
हजुर। नारी सङ्घ नेपालले आमा दिदी छोरी चेलीहरूको अधिकारको लागि कार्यक्रमहरू त धेरै नै गर्नुभएको छ मम्मी है।
नारी सङ्घको नेपालको।
तर अहिले पहिलाको आमा छोरी चेलीहरूको स्थिति यो प्रेमवाद दर्शनले गर्दा कतिसम्म चाहिँ उठेको छ मम्मी हैन? जस्तो आमाहरूले पहिला अब प्रोग्रामहरूमा हैन धेरै योगदान पनि गर्नुभएको छ, तर उहाँहरूको स्थिति पनि त बदलिएको छ नि त यो दर्शनले, हैन र मम्मी?
ज्यू, हजुर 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 हजुर, धेरै नै महासचिवज्यू।
हजुर।
अब पहिले अघि नै भने नि, अब त्यस्तो हामी माछा मासु जाँड रक्सी खाँदै आएको आमाहरू होइन, अनि अब एउटा गृहिणी मात्रै भएर बसेको आमाहरू आज गुरु हजुरको कारणले गर्दाखेरि चाहिँ हामीलाई अब यति धेरै हामीलाई अगाडि बढाउनु भएको छ गुरु हजुरले।
हजुर।
हामीलाई आमाहरू मम्मीहरू अगाडि बढ्नुपर्छ भनेर भनिसिनु भएपछि हामी पनि जानी नजानी होइन, कोही पढेको छौँ कोही पढेको छैन भए पनि हामीले यो कुरालाई चाहिँ हो हामीलाई यो अवसर अब पाएको छौँ, अब अगाडि बढ्नुपर्छ भनेर त्यो हामी त्यस्तो एउटा जाँड रक्सी भनौँ न अब त्यस्तै आफ्नो आफ्नो ठाउँबाट हुर्के पनि हामी त्यस्तो ठाउँबाट चाहिँ आज हामी केन्द्रीय नारी सङ्घ मात्रै नभएर आमाहरू होइन दिदीबहिनीहरू चाहिँ अहिले कतिपय हामीले जाँड रक्सी छोडेको छौँ होइन।
हो। हो। छोडेर स्वास्थ्य राम्रो भएको छ होला हैन?
अनि स्वास्थ्य अब म आफै पनि लाग्छ महासचिवज्यू, अब यतिन्जेल चाहिँ मैले अब प्रेमवादमा नलागी थिएँ भने अब म धेरै मासु खाने मान्छे, म धेरै मासु खाने भएको थिएँ।
हो। अँ।
अनि म आफै पनि मेरो कुरा गर्नुपर्दा माछा मासु जाँड रक्सी चाहिँ म धेरै नखाने, थोरै, अनि माछा मासु धेरै खाने म। अनि अर्को कुरा मेरो भनौँ न अब नराम्रो कुरा यो चुरोट पनि खाने के महासचिवज्यू।
हजुर।
अनि त्यो कतिपय म मात्रै नभएर अरू आमाहरूले पनि खाने, चुरोट खैनी होइन यस्तो खाने आमाहरू थियौँ भने आज त्योबाट हामी अलग्गिएको छौँ गुरु हजुरको दर्शनबाट।
हो। हजुरलाई मैले पनि भेट्दाखेरि अहिलेको जस्तै हुनुहुन्थ्यो है।
अनि हजुर हजुर
अहिले अब त्यस्तो हैन, अब जाँड रक्सी खाँदै आएको लीला राई र अहिले प्रेमवादमा लागेकोमा निकै अन्तर नै हुन्थ्यो होला जस्तो लाग्ने म त्यो कल्पना गरिरहेको छु।
हजुर, धन्यवाद हजुरलाई।
हजुरलाई मैले जसरी सुरुमा भेटेको थिएँ त्यस्तै हुनुहुन्छ। यो चाहिँ एउटा प्रेमवादकै कारण हुनसक्छ, गुरु हजुरले दिनुभएको शिक्षाको कारणले हुनसक्छ होइन।
हजुर हजुर हजुर
किनभने जाँड रक्सी चुरोटहरूबाट मुक्त हुनुभयो नि त, कति धेरै प्रगति होइन मम्मी?
हजुर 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 हजुर, धेरै नै।
हजुर।
अब म मात्रै नभएर अब आमाहरू भनौँ न, आमा मात्रै नभएर युवाहरू दिदीबहिनी अरू अब भनौँ न सबैलाई नै गुरु हजुरको यो दर्शनले हामी अब खानपान सुध्रिएको छ होइन, माछा मासु छोड्यौँ, अनि त्यहाँदेखि जाँड रक्सी विशेष जाँड रक्सी छोड्यौँ।
हजुर। हजुर। हो।
अनि त्यहाँदेखि खुसी लाग्छ महासचिवज्यू। अब गुरु हजुरलाई सबै हामी सुध्रिनु सुधारिनुको अब पछाडि चाहिँ गुरु हजुर नै हुनुहुन्छ, उहाँलाई धेरै धेरै हृदयबाट म धन्यवाद दिन चाहन्छु गुरु हजुरलाई।
हजुर।
नत्र त हामी कति चाहिँ अब अहिलेसम्म त्यो स्टिल त्यस्तो हुनु भने कति चाहिँ हामी संसार छोडेर जान्थ्यौँ होला होइन, अब यति रहन्थ्यौँ होला।
हो।
तर पनि आज हामी स्वास्थ्य र भनौँ न स्वास्थ्य नै छौँ, कतिपय दिदीबहिनीहरू स्वास्थ्य रहनुभएको छ, खुसी लाग्छ महासचिवज्यू यो विषयमा गुरु हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर। हो। हजुर हजुर, पक्कै पनि मम्मी। कतिपय घरमै पनि समाजमा पनि हेला हिना पनि त थियो होला सायद होइन।
हजुर
त्यो एउटा पीडाबाट माथि उठेको पाउँदा हामीलाई पनि खुसी लाग्छ।
हजुर
कारण यो प्रेमवाद दर्शनले पनि सधैँ गुरुहरूले भन्नुहुन्थ्यो नि त, आमा छोरीहरूको लागि पनि यो प्रेमवाद दर्शन।
हजुर
त्यसले गर्दा पनि आज आमा छोरी चेलीहरूले यति भनौँ न आफ्नो घरको काम मात्रै होइन, सामाजिक कामहरूमा होइन धेरै नै भूमिका निर्वाह गरिरहनु भएको छ।
हजुर हजुर
हेभेन्ली निर्भाना पाथ नारी सङ्घ नेपालको आज नेतृत्वमा उभिएर त्यो हामीलाई महसुस दिलाउनु भएको छ।
अरू सामाजिक कामहरूमा जस्तै नारी सङ्घले निर्वाह गरेको के के हुन सक्छ मम्मी अहिले? जस्तो यानसेनमा निकै नै दखल पुर्याइरहनु भएको छ हजुरहरूले, होइन?
हजुर हजुर, अब यानसेनमा त हाम्रो गुरुजुले 63 सालमै हामीलाई यानसेनमा चाहिँ अगाडि बढाउनु भएको थियो।
हजुर। हो हो
त्यहाँदेखि यानसेनमा हामी निरन्तरै अब गरिरहेको छौँ भनौँ न, त्यो प्रमुखहरू नगरे पनि हल्का यसो घर शान्तितिर गर्छौँ भनेदेखि अब मेन मेनमा चाहिँ हाम्रो यहाँको जिल्लाको प्रमुखहरूले गर्नुहुन्छ।
हो।
अब थोरै दिनु अब हामी यानसेनमा पनि छौँ र अब यतातिर अब भ्याएको खण्डमा हामी महिनाको एकचोटि पर्छ, एक हप्ता हामी आमासमा पनि हिलर ड्युटी पर्छौँ।
हजुर।
हजुर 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 हजुर, बिरामीलाई उपचार गर्छौँ।
ए हजुर, हिलर के अरे बिरामीहरूलाई उपचार पनि गरिरहनु भएको छ है।
हजुर हजुर, अनि ठाउँ ठाउँमा अब आमा यो केन्द्रीय नारी सङ्घहरूले अब शिविर पनि गऱ्यौँ धेरै ठाउँ।
हजुर। ए हजुर।
हजुर, त्यस्तै गर्दै आएको छौँ।
कुन कुन जिल्लामा पुर्याउनु भयो शिविरहरू?
हामीले केन्द्रीय नारी सङ्घकै अगुवाईमा चाहिँ बागलुङमा दुईचोटि गऱ्यौँ, अनि म्याग्दीमा, अनि यो भनौँ न तेह्रथुम म्याङलुङमा, अनि यो ताप्लेजुङ नै पर्छ होला सङ्क्रान्ति बजार त्यहाँ, अनि ताप्लेजुङमा, यति चाहिँ हाम्रो केन्द्रीय नारी सङ्घहरूले गऱ्यौँ महासचिवज्यू।
हजुर। हो। ए हजुर। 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 यानसेन हाम्रो दर्शन अनुसार अब मृत्यु के अरे जन्मदेखि मृत्युसम्मको संस्कारहरू पनि गर्नुपर्ने हुन्छ र अरू धर्ममा त छोरीचेलीहरूलाई त्यति अगाडि बढाउँदैन नि त, होइन?
हजुर महासचिवज्यू।
तर हाम्रोमा चाहिँ त्यो एउटा सुन्दरता पनि छ।
हजुर
आज आमाहरूले नै त्यसमा बढी जस्तो हिलर बनेर सैङ बनेर कामहरू गरिरहेको छ।
हजुर
यो हजुरले महसुस गर्नुभएको छ नि, होइन मम्मी?
हजुर, पक्कै महासचिवज्यू, यसमा त अब होइन, अब अरू ठाउँ चाहिँ अब चेलीहरूलाई अलिकति पछाडि नै राखेको छ भन्नुपर्छ।
हजुर। हो
तर आज हाम्रो गुरु हजुरले चाहिँ एकदमै आमा चेलीहरूलाई चाहिँ एकदमै अगाडि बढाउनु भएको छ।
हो।
सबैभन्दा पहिलो नम्बर खुसी त त्यो पनि हो, गुरु हजुरले हामी आमाहरूलाई कहिले पनि अब त्यस्तो पछाडिको कुरै गर्नु भएन। एकदमै जति पनि गुरु हजुरले दिनुभएको यो दर्शनमा कोही पनि घटी नहोस् र आमाहरू त विशेष अगाडि सर्नुपर्छ भनेर उहाँले सुरुदेखि नै, मैले जुन बेला गुरु हजुरलाई भेटेँ त्यहाँदेखि नै गुरु हजुरले हामी आमाहरूलाई धेरै नै धेरै अवसर दिनुभयो र अब मलाई खुसी लाग्छ।
हजुर।
म मात्रै नभएर सारा आमाहरू होइन यसरी नै हिँडिराख्नु भएको छ। अझै मभन्दा धेरै धेरै खटेर हिँड्ने आमाहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई देखेर पनि म धेरै खुसी लाग्छ।
हजुर।
अब गुरु हजुरले अब हामीलाई यसरी पहिले चाहिँ अब जस घरमा खाना पकाउने मात्रै थियौँ भने आज फिल्डमा उत्रेर बोल्ने, बोल्नसम्म सक्ने, कामहरू ठुल्ठुलो गर्नु सक्ने चेलीहरू हुनुभएको छ।
हो।
खुसी लाग्छ महासचिवज्यू यसमा त।
हजुर।
हजुर
हजुर, यो सुनसरी जिल्लाको नारी अध्यक्ष पनि भएकोले सुनसरी जिल्लामा हाम्रो आमास हिलिङ सेन्टर पनि चलिरहेको छ है।
हजुर हजुर, चलेको छ महासचिवज्यू
ए कसरी दैनिक रूपमा सञ्चालन भइरहेको हो?
हाम्रो। हजुर महासचिवज्यू, हाम्रो दैनिकै रूपमा हाम्रो चाहिँ जस्तै अब चाडबाडमा एक दुई दिन छुट्टी हुन्छ, जस्तै अस्ति दसैँमा पनि हाम्रो 7 दिन छुट्टी, सायद अब तिहारमा पनि 7 दिन होला, नभए त रेगुलर हाम्रोमा चलिरहन्छ।
हजुर। ए
अनि अब
सेवाको काम चाहिँ अत्यन्तै गरिरहनु भएको छ।
हजुर हजुर हजुर,
कस्तो कस्तो रोगीहरूको उपचार हुँदैछ हाम्रो हिलिङ सेन्टरमा?
यहाँ चाहिँ एकदमै अब धेरै चाहिँ प्यारालाइसिस छ, धेरैमा धेरै चाहिँ उहाँ अब कोही चाहिँ भर्खरको पनि आउनुहुन्छ बाबु नानीहरू, कोही चाहिँ वृद्ध धेरै अब, अनि यो घुँडाको समस्या भएको, अनि यो ब्याक साइडको यो मेरुदण्ड यसको धेरै नै अब यो समस्या चाहिँ अब अरू त छँदैछ, बढी बिरामी चाहिँ अहिले प्यारालाइसिस आइराख्नु हजुर एकदमै।
ए हजुर। उहाँहरू निको पनि भएका छन् हाम्रो हिलिङ सेन्टरबाट?
उहाँहरू आज अब 3 जनाले डोराएर ल्याउँदैछौँ भने त्यसको अब भनौँ कोही चाहिँ एकछिनबाटै उहाँहरूलाई 2 जनाले डोराएर हिँड्नु सक्ने, त्यहाँदेखि भोलि पर्सि गर्दै उहाँहरू मजाले हिँड्ने नयाँ जीवन कतिले पाएको छ।
हजुर। पुरै नयाँ जीवनै प्राप्त गरिरहेको छ।
अब महासचिवज्यू यहाँनिर त कति कति त्यस्तो त कतिले त्यस्तो अब उद्धार पाउनुभएको छ, खुसी लाग्छ महासचिवज्यू।
ए हजुर। हजुर।
हजुर
यो सेवा हजुरहरूले निरन्तर नै बढाइरहनु भएको छ।
हजुर।
अनि बिरामीहरूको प्रतिक्रिया चाहिँ के हुन्छ मम्मी? हजुरले सुन्नुभएको छ होला सायद। उहाँहरू अब होइन काहीँ कति त हस्पिटलले पनि निको नपारेको निको भएका छ नि त।
हजुर।
उहाँहरूले कस्तो अभिव्यक्ति दिनुहुन्छ?
उहाँहरूले धेरै धेरैले दिनुभएको छ र अब के भन्नुहुन्छ भने कति चाहिँ विराटनगर, अब यहाँ क्याम्पले नसकेर विराटनगर, कोही काठमाडौँ पुगेर होइन पनि फर्केको अब भनेर अनि यहाँ आउनुहुन्छ। अनि यहाँ आएर धेरै राम्रो भयो होइन, हल्का भयो भनेर उहाँहरूले भन्नुहुन्छ।
हजुर।
अब यो प्यारालाइसिसको चाहिँ उता यो के भन्छ इन्डिया पनि जानुहुँदो रहेछ, यो के जाति भन्ने ठाउँमा।
हजुर।
अनि त्यो चेङ डक्टर चेङकोमा कहाँ कहाँ गएर आएर पनि मलाई राम्रो भएन। अनि यहाँ एउटा कोरियन थेरापी रहेछ, त्यहाँ पनि गएर आएको, त्यति खास राम्रो भएन।
हजुर।
यहाँ चाहिँ धेरै राम्रो भयो। जिउ पनि एकचोटि गर्दै एकचोटि आयो हाम्रो उपचारले धेरै राम्रो हुँदो रहेछ, यो उपचार चाहिँ एकदम राम्रो रहेछ तपाईँहरूको भनेर बिमारीहरूले एकदमै प्रक्रियाहरू राम्रो बताइराख्नु भएको छ र राम्रो पनि भइरहेको छ।
हो।
हजुर।
हजुरहरू अब यहाँनिर सुनसरीमा नारी सङ्घबाट यो एकदमै उदाहरणीय समाजको बाबा आमाहरूको लागि सेवा गरिरहनु भएको छ।
हजुर।
हामी पनि खुसी छौँ र अगाडि निरन्तर बढिराख्नु भएको छ मम्मी। अब यस्तो महान कुराहरू होइन, सेवाको कामहरू देखाउनु हुने, बाटो देखाउनु हुने परम गुरु हजुर चाहिँ को हुनुहुन्छ? हजुरको विचारमा चाहिँ गुरु हजुरलाई कसरी चिन्नु भएको छ हजुरले?
परम गुरुलाई चाहिँ म उहाँलाई चाहिँ कसरी चिन्छु भने भौतिकमा चाहिँ अब होइन तपाईँ हामी जस्तै एउटा शरीर र आत्मिकीमा चाहिँ उहाँ साँच्चीकै ईश्वर यो धरतीमा अवतरण भएको मैले महसुस गरेको छु गुरु हजुरलाई।
हजुर। हजुर। हजुर।
त्यसरी मैले मानेको छु गुरु हजुरलाई।
हो। गुरु हजुरप्रति हजुरको प्रतिबद्धता यो जीवन अब अझै बाँकी छ होइन मम्मी? एकमुठी सास रहन्जेलसम्म के भन्न चाहनुहुन्छ गुरु हजुरलाई?
गुरु हजुरलाई के भन्नु र अब होइन, हाम्रो गुरु हजुर यसरी मलाई यस्तो लाग्छ अब घरिघरि मेरो जीवनमा फर्केर हेर्दाखेरि होइन, अब त्यो जीवनदेखि आज यो जीवन पाएकोमा धेरै धेरै गुरु हजुरलाई म धन्यवाद चढाउँदै, हाम्रो गुरु हजुर जहाँ रहनु भए तापनि धन्यवाद चढाउँछु।
हजुर।
र अब फेरि पनि यस्तो बाँकी जीवन रहिरहँदाखेरि असल असल काम गर्न सकौँ, हामीले धेरै नजाने पनि आफूले जे जस्तो सकेको कार्यहरूलाई अगाडि बढाउँदै लान सकौँ। र अब गुरु हजुरको जो गुरु हजुरले दिनुभएको वचनलाई कहिले पनि हामीले त्यसलाई नकार्न नपरोस्। यो चाहिँ पक्कै अब गुरु हजुरलाई अथवा माङलाई नै म यो प्रतिबद्धता गर्छु होइन। र भित्रैबाट अब मेरो परिवारले जे जति उहाँहरूले मान्नुहुन्छ, तर मेरो व्यक्तिगत र अथवा परिवारबाटै नै म एकदमै गुरु हजुरलाई यो प्रतिबद्धता गर्छु। र हामी यो संसारमा रहिन्जेल असल असल कर्म गरौँ, असल बनौँ र अरूलाई पनि बनाऊँ भन्ने सोच छ र रहोस्।
हजुर।
अनि यही भन्दै गुरु हजुरलाई मैले राखेँ मेरो वचनहरू।
हजुर।
महासचिवज्यू।
कार्यक्रमको अन्तिम चरणमा पनि छौँ मम्मी है।
हजुर हजुर।
र हाम्रो संसारभरि छरिएर रहनुभएका यात्रीहरू समक्ष चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
यात्रीहरूको समक्ष अब के भन्नु होइन, अब गुरु हजुरले दिनुभएको वचन सबैले पाएका छौँ।
हजुर।
गुरु हजुरले कहिले पनि एउटा व्यक्तिको माझमा दर्शन दिनुभएको छैन, आम होइन मानसमा अब माझमा दिनुभएको छ, सबैले सुनेको छौँ।
हजुर। हो।
अब गुरु हजुर हाम्रो एउटा भाग्यले पाएको लाग्छ यो समयमा होइन।
हो।
अनि अब गुरु हजुरले यो हामीलाई एउटा असल व्यक्ति, असल समाज बनाउने उहाँको एउटा सपना बोकेर आउनुभयो। यस धरतीलाई नै फुलबारी बनाउने सपना बोकेर आउनुभयो। यसलाई चाहिँ हामी कसरी हुन्छ, हामीले सकेसम्म हामीले सबैजना मिलेर गुरु हजुरको सपनालाई यो मलाई लाग्छ गुरु हजुरको सपना मात्रै नभएर हामी सबैको सपना।
हो
हामीले अब यो यस धरतीमा आएपछि हाम्रो जिम्मेवार पनि हैन, मलाई त्यस्तो लाग्छ।
हो,
र हामी सबै प्रेमवादीहरूले यो समय हाम्रो हो र हामीले गुरु हजुरको त्यो वचनहरूलाई पालना गरेर उहाँले दिनुभएको कार्यलाई पालना गरेर हामी काहीँ केही नबसिकन यो समयलाई जे जस्तो अब युवाले हुन्छ, आमाहरूले कुन कुन ठाउँमा हामी योग्य छौँ त्यो अनुसार हामीले एकदमै यो काम चाहिँ गुरु हजुरको नसम्झेर हामी आफैले आफै अगाडि बढेको सम्झेर जहाँ पनि छरिएको छौँ हामी प्रेमवादीहरू सबैले जराकजुरुक्कै उठेर हामीले यो एकबद्ध भएर यो प्रेमवादलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लागेको छ र गर्नुपर्छ भनेर सबै प्रेमवादीहरूलाई यही नै भन्न चाहन्छु महासचिवज्यू।
हजुर हजुर। भजनहरू कतिको गाउनुहुन्छ घरमा अथवा घर दैलो भजनहरू कतिको हुन्छ यतातिर?
हजुर, हाम्रोमा महासचिवज्यू अब सुनसरी जिल्लामा चाहिँ कसो गरिरहेको छौँ भने हाम्रो वडा वाइज भजन छ, शुक्रबार शुक्रबार हामी अब जतिवटा वडा छ त्यति वडा वडाको उहाँहरूले नै गर्नुहुन्छ।
हजुर। ए हजुर।
हामी 11मा म परेँ। अनि हामी शुक्रबार शुक्रबार भजनमा एटेन्ड हुन्छौँ।
ए
अब धेरै भजनहरू नगाए तापनि अब पहिले पहिले चाहिँ मेरो भदैनीहरू हुनुहुन्थ्यो र घरमा अनिवार्य भजन 3टा 5वटा गाउने।
अँ हजुर।
तर अहिले चाहिँ अब अहिले मेरो भदैनी पनि विवाह भएर अब काठमाडौँतिर हुनुहुन्छ कता कता, अनि म एक्लै भएको कारणले त्यति भजन गाउनु अब घरमै चाहिँ म अब भनौँ न समय त्यस्तै हुन्छ, घरि कहाँ जानुपर्ने घरि के गर्नुपर्ने होइन, त्यसले गर्दा त्यति चाहिँ म गाउँदिनँ।
ए
अनि अब कहिले कहिले गाइ पनि हाल्छु, तर धेर जस्तो अब गाउँदिनँ नै भन्नु पर्यो। अनि वडा वाइज भजनमा चाहिँ हामी प्रायः जसरी हुन्छ उपस्थित हुनुपर्छ भनेर भन्छु होइन।
हजुर।
अब हुन्छौँ।
भजन गाउँदा चाहिँ कस्तो अनुभूति हुन्छ मम्मी?
भजन गाउँदा एकदमै आनन्द हुन्छ होइन।
आनन्द।
भजन अब गाउनु मात्रै ठुलो कुरो होइन, भजनको शब्दमा अब गइदिँदा होइन एकदमै आनन्द फिल हुन्छ।
हजुर हजुर।
मलाई चाहिँ महासचिवज्यू त्यस्तो हुन्छ।
ए हजुर, भगवान सँगै रहे जस्तो अनुभूति हुन्छ है।
हजुर हजुर, भगवान्सँग सँगै बसे जस्तो आनन्द हुन्छ, त्यस्तो कुरा।
हाम्रो दर्शकहरूलाई एउटा हजुरलाई मनपर्ने खालको भजन सुनाइदिनु न मम्मी।
हजुर, अब सबै चाहिँ होइन, म थोरै
हजुर एकदम। हजुर।
गुरुजुले धेरै यो भजन चाहिँ धेरै पहिले हो काठमाडौँमा गाइसिनु भएको। यो पनि यसको पनि कहानी छ, तर अहिले नभनौँ होइन। यो भजनको बोल छ गुरु हजुरले नै रचित, गुरु हजुरकै शब्द सङ्गीत भनौँ।
हजुर हजुर।
यो भजनको बोल चाहिँ अघि बढ्दै जाऊ भन्ने होइन।
अघि बढ्दै जाऊ। हजुर
म यही भन्छु मेरो यो स्थानबाट सबै अब जुन बेला गुरु हजुर यात्रा गरिराख्दाखेरि चाहिँ त्यो गुरु हजुरलाई आइराख्थ्यो भनेर भनिसिनु भएको छ।
हजुर।
अघि बढेर जाऊ, एउटा भगवान् ईश्वरले डोराइराख्नु हुँदा होला सायदै। अनि त्यही सम्झेर म पनि अनि त्यो भजनमा धेरै नै म गइरहेँ भनौँ न, तर अहिले म थोरै मात्रै।
हुन्छ मम्मी, हवस्।
अघि बढ्दै जाऊ, म सधैँ साथमा छु, तिम्रो दुःखमा म सधैँ रहनेछु, नगर चिन्ता हे मेरा नानी, म सधैँ साथमा छु। गुरु हजुरले सधैँ नै यो वचन भजन गाउँदै भन्नुभएको थियो।
हजुर।
यो वचन मलाई पनि माङबाट भनौँ ईश्वरबाट आइराख्ने, त्यसरी नै म जति पीडा पर्दा पनि जति कष्टकार भए पनि म यसरी नै म हिँडिराखेँ। अनि तपाईँहरू पनि जति पीडा पर्दा पनि म हजुरको साथमा छु। अनि जति आफूलाई हतोत्साह भए पनि अगाडि बढ्नु नछोड्नु भनेर भनिसिनु भएको थियो। धेरै कुराहरू गर्नुभएको थियो। यो भजनहरू फर्स्टमा रचेर गाउनुहुँदा म पनि काठमाडौँमा थिएँ, त्यति बेला यो गाउनुभएको।
ए कस्तो सुमधुर आवाज मम्मीको।
अनि हो र महासचिवज्यू, हजुर
हजुर एकदमै। पहिला गीतहरू पनि गाउनुहुन्थ्यो मम्मी?
गीत त म त्यस्तो गाउँथिनँ।
ए तर साह्रै मजाले सुनाउनु भयो।
हजुर हजुर,
यसको अन्तरा पनि आउँछ भने सुनाइदिनु न। खोला नाला के छ त्यहाँदेखि उँधो।
अन्तरा त्यहाँदेखि अब उँधो त
हजुर, सुनाइदिनु न, हजुरको एकदमै राम्रो लाग्यो मम्मी, किनभने भजनबाट पनि एउटा दर्शनहरू गइरहेकै हुन्छ हैन।
तर त्यो सबै चाहिँ मलाई अलिक कन्फिडेन्ट बिर्सी पनि हाल्दैछु महासचिवज्यू। अब मुनि चाहिँ अन्तर चाहिँ खोला नदीले छेक्यो भने म उसलाई हटाउने छु, खोला नदीले छेक्यो भने म उसलाई हटाउने छु, मध्यरातमा हिँड्नु परे जुनलाई पठाउने छु। यति नै भने महासचिवज्यू।
हजुर,
अनि यो भन्दै गुरुजुले नगर चिन्ता, गुरुजुले यो भनिसिनु हुँदै अनि भन्नुहुन्थ्यो, अनि जति बेला तपाईँहरू अभर पर्नुहुन्छ म त्यहाँ हुन्छु, त्यो महसुस गर्नुहोस् भनेर भनिसिनु भएको थियो होइन।
नगर चिन्ता होला त्यहाँबाट हैन? हजुर।
जब भिरमा भनौँ न, भिरमा जस्तो अप्ठ्यारो पर्नुहुन्छ त्यो बेला पनि म रहनेछु। गर्मीले यदि सताएछ भने त्यो गर्मीमा पनि महसुस गर्नुहोस्, म त्यहाँ म हुनेछु भनेर शब्द शब्दमा भन्नुभएको थियो। यो भजन रच्नुहुँदा एउटा कहानी पनि छ। यो चाहिँ काठमाडौँको हाम्रो सुमिक नानी, उहाँलाई धेरै पीडा भनौँ न त्यति बेला, यो उहाँलाई त त्यस्तो तितो नहोस् यो मैले बोलिराख्दा, तर मैले पनि त्यो सुमिकलाई नै भनेको चाहिँ होइन, जे होस् मैले अर्को एकजना चेलीबाट सुनेँ, सुमिकलाई चाहिँ अलिकति होइन परिवारबाट अलिकति उहाँलाई चाहिँ यस्तो हिँड्नु अब प्रचार गर्नु अब भनौँ फ्रेङ्कली त्यति अब थिएन टाइट घरमा, तर उहाँको टाइट हुनु पनि एउटा कारण रहेछ। उहाँको ढाका फ्याक्ट्री थियो, ढाका बुन्ने, अनि उतातिर होटल पनि चलाउनु हुँदो रहेछ त्यो बेला। अनि त्यति बेला अब बाहिर समय निकाल्नु अलिकति टाइट भएकोले पनि होला सायदै, उहाँको फ्यामिलीले अलिकति टाइट, अनि उहाँलाई अलिकति होला घरमा अलिकति त्यस्तो। अनि त्यति बेला अब जब गुरु हजुर जापान अब फर्स्टमा जानु त्यो आँट्नु भएको थियो, त्यति बेला उहाँले अब जस कुरा राख्नुभयो होला, गुरु हजुर म पनि कसरी हिँड्नु सक्छु, कसरी प्रचार प्रसार, अब मेरो समय अलिकति टाइट छ, परिवारले पनि त्यति अब बुझिराखेको छैन गुरु हजुर भनेर भनिसिनु हुँदाखेरि चाहिँ गुरु हजुरले भन्नुभयो अरे, नानी तपाईँलाई त यो त अब केही होइन, धेरै धेरै समस्या आउँछ, तर पनि तपाईँलाई म यो शब्दले चाहिँ यो शब्द म दिन्छु, त्यो शब्द तपाईँले मनन गर्नुहोस् भनेर त्यो बेलाको त्यो गुरु हजुरले धेरै भजन रचिराख्नु हुँदाखेरि त्यो बेला चाहिँ यो गाएर सुनाउनु भएको रहेछ होइन। त्यो अनि त्यो मैले त्यो कहानी सुनेँ, अनि यहाँ पनि धरानमा आएर मैले त्यो कति त्यति बेला साँच्चै नै हाम्रो रुवावासी भएको थियो त्यो शब्दहरूमा।
ए हजुर।
अनि यहाँ पनि आएर सुनाएँ मैले साथीहरूलाई।
हजुर, त्यो सबैको जीवनसँग मेल पनि त खान्छ है।
हजुर हजुर। अनि त्यसरी सुनाएँ। अनि त्यस्तै त्यस्तै गाउँदा अब भनौँ न भजनले धेरै मान्छेको मन टच गर्छ भनौँ न महासचिवज्यू। अनि त्यस्तो त्यस्तो छ यो।
हजुर, हो नि मम्मी, अब एउटा यथार्थ सत्य कुराहरू नै लुकेको हुन्छ त्यो शब्दहरूमा।
हजुर हजुर
सायदै सुमिक बान्तवा ज्यूको पनि त्यो घटना गुरु हजुरले सुन्दा गुरु हजुरले सबैको लागि रचना गरिदिनु भयो, एउटा त्यो घटना घटेको रहेछ, त्यो भजन त्यत्तिकै आएन रहेछ भन्ने रहस्य पनि हजुरले खुलाइदिनु भयो।
हजुर सबैको लागि ज्यू। हजुर हजुर हजुर
मम्मी, अब यो जाँदा जाँदै यो हाम्रो प्रेमवादी संवाद कार्यक्रमको यो टाइम फ्रेम पनि आजको लागि सिद्धिएको छ।
हजुर
बाँकी कुराहरू अर्को एपिसोडमा म जोड्ने हजुरसँग बाचा गर्दै कति क्वेसनहरू मैले राख्न सकिनँ होला, यसमा म अर्को एपिसोडमा हजुरलाई जोड्नेछु।
हजुर हजुर।
र अहिलेलाई केही बाँकी रहेको भन्नु पर्ने छ, त्यस्तो हजुरलाई बाँकी रहेको केही कुराहरू छ भने हजुरले राखिदिनुहोस् न यो अन्तिम समयमा।
बाँकी रहेको चाहिँ अब यो प्रेमवादमै जोडिँदा होइन, जोडिराख्दाखेरि म धेरै खुसी छु, खुसी लाग्छ होइन। अब गुरु हजुर पायौँ, यो प्रेमवाद दर्शन पायौँ, त्यसरी नै अब जोडिएर हामी अब म मात्रै नभएर धेरै सबैजना खुसी छौँ होला।
केहीजना होला पनि बेखुसी हुनेहरू अब आफ्नो ठाउँमा छ होइन, तर मलाई धेरै खुसी लागेको छ र खुसी मान्नुपर्छ होला जस्तो लाग्छ।
हजुर।
किनकि हाम्रो माझमा अब हाम्रो गुरुजुहरू पालिसिनु भयो, उहाँको यत्रो दुःख छ आफ्नो ठाउँमा होइन, हाम्रो लागि भनौँ न, हामीलाई एउटा मान्छे बनाउनको लागि एउटा हामी के हो, कहाँबाट आयौँ र कसरी अब हामी फेरि यो संसार छोडेर जानु छ, तर हामीले आफूले आफूलाई नचिनेको बेलामा होइन गुरुजुहरू आउनुभयो र चिनाउनु भयो।
हजुर।
कतिपय हामी प्राणीलाई माया गर्थ्यौँ होला, प्राणीलाई एउटा चिनाउने एउटा भनौँ न गुरुजुले हामीलाई त्यो बाटो दिनुभयो यो प्रेमवादले। अनि हामी अब गुरुजुले यसरी हामी सबैलाई एकबद्ध, हामी कहाँको कहाँको थियौँ, भेट पनि हुन्थेनौँ होला होइन, तर आज हामीले सबै एकबद्ध बनाउनु भयो, एकअर्कामा प्रेम सिकाउनु भयो, प्राणीलाई माया गर्नु सिकाउनु भयो।
हजुर।
कतिले त हामी हत्या गर्थ्यौँ, हामी सबैले नै गर्थ्यौँ होला, पहिले पहिले परिवारले आफूले नगरे तापनि परिवारले गरिरहेको थियो। अब हामी धेरै त्यो हत्याबाट पनि जोगिएको छौँ, त्यहाँबाट पनि खुसी लाग्छ। र अब अझै अब हामीले अघि नै मैले महासचिवज्यू भने नि, मलाई चाहिँ एकदमै यो शास्त्र अब यो अन्याय चाहिँ नहोस्, त्यस्तो अरू सुन्नेहरूले पनि नसोचिदिनु होला, तर मेरो मनमा भित्रैबाट पलाएको थियो एउटा हाम्रो किराँतको पनि त एउटा शास्त्र होला, वेद होला भन्ने मेरो त्यो खुल्दुली हुँदाहुँदै पछि एक दिन अब त्यो शिवरात्रिको दिन हामीलाई चाहिँ यो निसुई दिनुभयो गुरुजुले भएको चाहिँ त्यो किताब निसुईको बुक आएको दिन चाहिँ मेरो जीवनको सबैभन्दा खुसी भएको दिन चाहिँ त्यही दिन हो महासचिवज्यू।
हजुर।
अनि त्यो निसुई जब मेरो हातमा पर्यो अनि त्यो दिन चाहिँ म धेरै धेरै खुसी भएको दिनहरू छ होइन। अनि मैले चाहिँ त्यो दिन चाहिँ संसारै अब जुन मैले खोजेको चिजहरू चाहिँ पाएँ भनेर मलाई त्यति बेला चाहिँ खुसी भएको थिएँ।
हजुर।
अनि खुसी लाग्छ होइन। मैले साँच्चै भन्नुपर्दा 2-3 दिन चाहिँ मेरो खुट्टा भुइँमा थिएन, साँच्चै भनाइ छ नि एउटा, तँ त खुसी भइस होला, तेरो खुट्टा भुइँमा छैन होला भनेर कतिले भन्छ नि। त्यो निसुई पाएको दिन चाहिँ म साँच्चै नै म 2-3 दिन मेरो खुट्टा भुइँमा थिएन। बाबा पनि आउनुभएको थियो हङकङबाट। अनि म के भएको छु, अनि मेरो नानीहरू पनि भुइँमै हिँडिरहेको छ, मेरो श्रीमान पनि यतै हुँदै हुनुहुन्छ, भुइँ पनि हेरेँ मैले कतिचोटि।
हजुर।
अनि अब म भुइँमै छुइनँ जस्तो के भएको त्यस्तो मलाई यो अब अनि मैले चाहिँ भोगेको कुरा हो होइन यो।
हजुर। त्यो खुसीको सीमै थिएन हजुरसँग।
अब गुरु हजुर यो गुरु हजुरले नै जान्नुहुन्छ यो कुरामा होइन, कि माग जान्नुहुन्छ, म कि म पागल हो कि अब के हो होइन। त्यो दिन चाहिँ म 2-3 दिन चाहिँ मेरो भनौँ न भुइँ टेकेको मलाई याद भएन, म माथि माथि उडेको फिल भयो कि त्यति बेला।
हो। हजुर, हजुर। हो।
त्यो क्षण चाहिँ अनि म कहिले बिर्सिँदिनँ निसुई पाएको दिन।
तर भित्र हजुरलाई लागेको कुरा पाउनुभयो नि त।
अब मैले जुन बेलादेखि खोजेँ सायद पाउनु थियो होला।
हजुर।
अब यो निसुई त अब एउटा शास्त्र वेद भए पनि यो एकजनाको होइन नि त, सारा पृथ्वी सुरुवात भएदेखिको लिएर एउटा अलौकिक एउटा हामीलाई निसुई दिनुभयो, सायद त्यो पाउनु थियो होला होइन, र पाएँ।
हो। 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 हो।
अनि मलाई त्यति खुसी त्यो समय भनौँ न 2-3 दिन चाहिँ।
हो।
अनि त्यहाँदेखि बिस्तारै बिस्तारै मलाई त्यहाँदेखि भुइँ टेकेको महसुस भयो। माथि कहाँ हो कहाँ, मलाई यस्तो फिल भयो कि यो संसार तल छ, म सबैभन्दा माथि छु। अनि मलाई प्लेन म चढिराख्दाखेरि तल यो भूमिमा चाहिँ अब घरहरू मान्छे त देख्दै देख्दैन, भुइँमा अब घरहरू सानो सानो देख्छ नि, त्यस्तै सबैभन्दा म प्लेन जस्तै माथि भएको महसुस भएको थियो। अनि त्यस्तो खुसी पनि भएँ निसुई पाएको मैले समयमा होइन।
हजुर। हो।
मेरो जीवनको क्षणहरू चाहिँ त्यसरी हुँदै अब आएको छ महासचिवज्यू। अब अरूलाई पनि भयो होला त्यस्तै भएको छ होला।
हो।
अनि मैले चाहिँ यो निसुई चाहिँ त्यसरी खोजेको थिएँ अनि पाएँ जस्तो लाग्यो। तर अब अरूलाई पनि त्यस्तो हुन्छ नै कति, तर मेरो चाहिँ त्यस्तो खुसीको क्षण चाहिँ त्यो दिन लागेको छ मलाई महासचिवज्यू। अब सबैलाई नै त्यस्तो होला अनि सबैजना नै अब यसरी नै लागि पर्नुपर्छ र प्रेमवादमा जो जो लागेको छौँ एकदमै हामी आफ्नो आफ्नो ठाउँबाट खटेरै जाने र सबैजना राम्रो हुने, प्रेममय हुने भनेर भन्छु नि महासचिवज्यू।
हजुर। हो मम्मी, अब यो मेरो अन्तिम क्वेसन पनि हुनसक्छ होला।
हजुर
अब यस्तो राम्रो दर्शन होइन, यति राम्रो छ, यो हुँदाहुँदै पनि हाम्रो दाजुभाइहरू बेखुसी हुन्छन्।
हजुर।
उहाँहरू बेखुसी हुनेहरूलाई चाहिँ मम्मी के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म यो भन्नु चाहन्छु कि पहिलो नम्बर चाहिँ उहाँ बुझ्नै चाहनुहुन्न।
नबुझेर पनि होला कति चाहिँ। हो हो।
कुनै पनि कुरा हामी अब जस्तै एकछिनको लागि स्कुल छ, अब एकछिनको लागि यहाँ पब्लिक स्कुल छ, अब त्यहाँ विद्यार्थीहरू हजारौँ लाखौँ लाखौँ ज्ञान सिकेर जान्छ, त्यहाँ स्कुल छ अरे भनेर त्यो स्कुलको विरोध गर्दै बस्दाखेरि त्यहाँ शिक्षा लिनु पाइन्छ?
हजुर। हो।
पाइँदैन नि।
हो।
जस्तै प्रेमवाद पनि आज लिएर आउनुभयो हाम्रो गुरु हजुर भनौँ होइन, एउटा उहाँको अब उहाँले यो फेकल्टी लिएर आउनुभयो, त्यो उहाँको मात्रै लागि होइन, सारा यस धरती बचाऊ, सारालाई प्रेममय बनाउनको लागि, सारा मान्छे आफूले आफूलाई चिनाउनको लागि आउनुभयो नि त गुरु हजुर त होइन।
हो। हो।
तर आज हाम्रो भनौँ न हाम्रो दाजुभाइहरू अरूले त गर्नुहुन्न, म किनभने धेरै प्रचारमा पनि गएँ, अब आफूले जानेको सिकाएँ होला सायद भने होला, सिक्किममा पनि गयौँ प्रचार गर्दै होइन, धेरै अघि भने शिविरमा धेरै धेरै गयौँ प्रचार गऱ्यौँ।
हो।
अब अरू जातले चाहिँ त्यस्तो नराम्रो गर्नुहुन्न, ठिक छ, राम्रो छ, राम्रो कुरा लिएर आउनुभयो यस्तै।
राम्रो छ, गर्नुहुन्छ। हो।
तर मलाई म हिँडिराख्दा त हाम्रै दाजुभाइले पनि कहिले पनि त्यस्तो नकार्नु भएन र मैले त्यो सुनेको पनि छुइनँ। तर अब यो फेसबुकतिर कता कता कुराहरू आउँदाखेरि पहिलो नम्बर चाहिँ उहाँहरूले फेस नै गर्नुहुन्न, किनभने गुरु हजुरले दर्शन के लिएर आउनुभयो, कस्तो बोल्दै हुनुहुन्छ, उहाँको नियत कस्तो छ भनेर चाहिँ नजिक उहाँ आउनुहुन्न, अनि पछाडि फल्नाले त यसो गर्यो भनेको कुरामा जोडिएर अगाडि जानुहुन्छ।
हो। हो। हो।
अनि उहाँहरूलाई म यो भन्छु कि पहिलो नम्बर हाम्रो प्रेमवादको गुरु हजुरलाई भेट्नुहोस्, अनि उहाँ के हो, को हो र कस्तो व्यक्ति हो भनेर चिन्नुहुन्छ। अनि अब आउनुहुन्न भने उहाँलाई चिन्नुहुन्न, अनि अरूको कुरामा होइन बगेर त्यो तपाईँलाई जो गर्नुहुन्छ, जो जसले उहाँलाई नराम्रो कुराहरू गरिराख्नुहुन्छ त्यो कुरामा उहाँहरूलाई पनि फाइदा छैन, जो कोहीलाई फाइदा छैन।
हो।
त जो नजिकिएर उहाँ के हो र को हुनुहुन्छ भनेर आउनुहुन्छ उहाँलाई त अब भरिपूर्ण छ।
हो।
मलाई त लाग्छ गुरु हजुर आउनुभयो र हुनु चाहिँ सबै गुरुहरूलाई नराम्रो भन्नु मिल्दैन, आफ्नो ठाउँबाट दिइराख्नु भएको छ ज्ञानहरू। तर पनि अझै नै अब हाम्रो माझमा भएर होला गुरु हजुरलाई चाहिँ मैले अब उहाँमा कमी कमजोरी मैले कहिले पनि पाएको छुइनँ। म धेरै ठाउँ हिँडेँ, म धेरै ठाउँ मैले खोजेको हो, मठ मन्दिरमा गएर त्यो पाउने कुरा होइन। गुरुज्यूहरू अरू ठाउँ गएर पनि कति ढोगी बनाउनुहुन्छ, देखेकै हो त्यो सबैले होइन महासचिवज्यू।
हो।
तर हाम्रो गुरुजीले कहिल्यै ढोगी बनाउनु भएन, भनिसिनुहुन्छ म गुरु बनाउन आएको, ताकि म गुरु हो तर मेरो ज्ञान दिएर उहाँहरूलाई पनि गुरु बनाउनु, म ढोगी बनाउन आएको होइन भनेर भनिसिनु भएको छ।
हो।
र यति राम्रो कुरा गरेर उहाँहरूले व्यवहारमा अझै हाम्रो निम्ति उहाँ रात दिन नभनी भोक तिर्खा नभनिकन हिँडिराख्नु हुँदाखेरि उहाँलाई नै खैरो खन्नेहरूलाई चाहिँ पहिलो नम्बर चाहिँ गुरु हजुरको फेस गर्नुहोस्, अनि गुरु हजुर को के हो जान्नुहुन्छ, अनि मात्र नराम्रो त्यस्तो कुराहरूमा जानुहोला भन्दै मैले मेरोबाट यही जरुरी छ।
हो। हो। प्रेमवाद दर्शन बुझ्न जरुरी छ उहाँहरूले, होइन?
एकदमै एकदमै
अझ प्रेमवाद दर्शन त मान्छेको लागि मात्रै होइन होला, यो अबोध प्राणीहरू जगतको ब्रह्माण्डको लागि आएको छ र उहाँहरू एउटा कुनामा बसेर विरोध गर्दैमा केही पनि फरक पर्दैन मम्मी।
होइन नि, होइन हजुर हजुर हो, केही फरक पर्दैन।
धन्यवाद मम्मी, यहाँसम्म आएर हामीलाई यो संवादमा जोडिनु भयो र फेरि अर्को एपिसोडमा हामी भेट्ने बाचा गर्दै आजलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हामी बिदा हुन्छौँ।
हजुर हजुर हस् महासचिवज्यू, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यो समय मिलाइदिनु भयो, खुसी लागेको छ।
हजुर हजुर।
अब कतिपय शब्दहरू अब त्यस्तो नहोला, भएन होला, र पनि अब यो समय दिनुभएकोमा म धेरै धेरै खुसी छु महासचिवज्यू, धन्यवाद हजुरलाई पनि।
हवस् मम्मी, हवस्, thank you. सेवाङमी जय प्रेम।
सेवाङमी जय प्रेम।
हस् मम्मी।